Subscribe and press the bell icon to never miss any update.
यहाँ उपस्थित सबैमा र विशेष गरिकन पत्रकार बन्धुहरू जो यहाँ उपस्थित हुनुभएको छ, सबैलाई गुड आफ्टरनुन, नमस्कार। कुनै पनि प्रोजेक्ट या कुनै पनि कन्सेप्ट थालनी गर्दाखेरि विशेष गरिकन त्यसको तिनवटा फेजेसहरू हुन्छ अरे। एउटा चाहिँ नि प्रोजेक्टको चाहिँ जब पाइपलाइनमा हुन्छ त्यसको एउटा फ्युचर कन्सेप्ट हुन्छ, त्यसपछि त्यो एक्जिक्युसन हुन्छ, त्यसको चाहिँ नि एउटा प्रेजेन्ट स्टेजमा आउँछ र त्यसपछि एक्जिक्युसन भइसकेपछि, समाप्त भइसकेपछि फेरि त्यो पास्टमा जान्छ र इतिहासको एउटा पाटो बन्छ। को बन्छ करोडपति पनि त्यो तिनटै फेजेसबाट गुज्रियो। फ्युचरको फेजमा हुँदाखेरि जब मेरो एसआरबिएन टिमहरूसँग चाहिँ नि यसको बारेमा छलफल भयो या मिटिङ्सहरू भयो, म पनि हाम्रो सिइओ गोविन्द गुरुङजी भन्दा त्यति टाढा मनस्थितिमा थिइनँ। म पनि अलिकति स्केप्टिकल नै थिएँ कि अब यो इन्टरनेसनल फ्रेन्चाइज हो, अन्तर्राष्ट्रिय स्तरमा असाध्यै पुरानो पनि भइसकेको छ, हाम्रो छिमेकी भारतमा पनि यो अब लगभग 30 वर्षभन्दा पनि बढी प्रसारण भइसकेको छ र हाम्रो जनसमुदायलाई चाहिँ त्यो हेर्ने बानी र आदि पनि भइसकेको छ र त्यही अनुपातमा त्यही स्तरमा हामीले आफ्नो यो कार्यक्रम चाहिँ प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ मेरोमा ठुलो प्रश्न चिन्ह थियो। त्यस कारण हाम्रो पहिलो मिटिङ चाहिँ नि मैले खासै त्यति सिरियसली पनि लिइनँ। मैले भने it's a good idea, राम्रो आइडिया हो, राम्रो कन्सेप्ट लिएर आउनु भएको छ, तर हेर्दै जाउँ। उहाँहरूले चाहिँ नि एउटा कन्सेप्ट मलाई बताइदिनु भयो, तर यो होला नहोला अब हेर्दै जाउँ नेपालको परिवेशमा भन्ने मनस्थितिमै थिएँ म, at least first 2-3 meetings होइन। तर यसको राम्रो पक्ष चाहिँ के थियो भने उहाँहरू चाहिँ नि सुरुवातबाट नै असाध्यै कन्फिडेन्ट हुनुहुन्थ्यो। ममा डाउट भए पनि उहाँहरूमा चाहिँ नि कुनै किसिमको चाहिँ नि अन्यलता थिएन। उहाँहरू असाध्यै यङ टिम हुनुहुन्छ एसआरबिएन, यहाँहरूले देखि नै हाल्नुभयो र त्यो हुँदाहुँदै पनि उहाँहरू चाहिँ असाध्यै कन्फिडेन्ट हुनुहुन्थ्यो कि होइन, हामी त सबै तयारी छौँ, हामी सबै प्रिपेयर्ड छौँ, कुन स्तरको कार्यक्रम हो भन्ने कुरा त अवश्य पनि उहाँहरूलाई थाहा हुने नै भयो, कसरी गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुने नै भयो र त्यो सबै कुराहरू चाहिँ नि उहाँहरूकोमा त्यो कन्फिडेन्स लेभल चाहिँ नि प्रतिबिम्बित हुन्थ्यो। तर त्यो हुँदाहुँदैमा चाहिँ पनि ममा चाहिँ नि कता कता केही न केही डाउट चाहिँ नि थियो र स्टार्टिङमा मैले त्यति सिरियसली पनि लिइरहेको थिइनँ, त्यति एकदमै इन्ट्रेस्ट दिएर उहाँहरूसँग अर्को मिटिङ गरिहालौँ, पछि फेरि भेटिहालौँ भन्ने मनस्थितिमा पनि थिइनँ म। तर कुरा अगाडि बढ्दै गइसकेपछि र उहाँहरू साथै स्योरिटी दिइसकेपछि र फाइनली चाहिँ नि नो, तपाईँले अब यो गर्नु पऱ्यो, we want to अब साइन you भनिसकेपछि चाहिँ नि त्यसपछि चाहिँ नि मैले सोचेँ कि ल अब नेपालमा को बन्छ करोडपति हुने भयो। यङ टिम भए तापनि उहाँहरूमा कन्फिडेन्स लेभल चाहिँ नि अत्याधिक नै थियो र चरणबद्ध हिसाबमा जब हामी अगाडि बढ्दै गयौँ र यसको सेट्सहरू बन्न थाल्यो र सेट बन्न थालिसकेपछि सेट पनि कसरी बनिरहेको छ भनेर एक दुईचोटि म पनि अवलोकन गर्न गएँ त्यो वर्क इन प्रोग्रेसमा। अनि जब उहाँहरूको इन्टरनेसनल टिम आउनुभयो त्यो सबै सुपरभिजन गर्नको लागि सेट कस्तो बनेको छ, प्रस्तुता कस्तो छ, टिम कस्तो छ भनेर इङ्ल्यान्डबाट, यो अब युकेको फ्रेन्चाइज हो, युकेबाट टिम आउनुभयो र त्यो टिमसँग पनि भेटघाट भयो। त्यसपछि चाहिँ नि अब नेपालमा को बन्छ करोडपति चाहिँ नि अवश्य पनि हुने भयो भन्ने कुरामा चाहिँ कुनै डाउट रहेन। र राम्रो कुरा के हो भने अब यो इन्टरनेसनल फ्रेन्चाइज हुँदाहुँदै पनि र यसमा धेरै ठुलो चुनौती रहे तापनि यसको स्तरलाई लिएर, यसको क्वालिटीलाई लिएर, यसको मापदण्डलाई लिएर त्यो सबै चुनौती हुँदाहुँदै पनि हामीले चाहिँ नि हरेक पक्षबाट चाहिँ नि युकेको टिमबाट जसको चाहिँ नि फ्रेन्चाइजका मालिक हुनुहुन्छ उहाँहरूबाट चाहिँ ग्रिन सिग्नल पाउँदै गयौँ। सेट तयार भइसकेपछि त उहाँहरूले भन्नुभयो कि यो तपाईँहरूलाई थाहा 125, 26, 27वटा राष्ट्रमा हुन्छ। भारतमै तपाईँको चाहिँ 3-4वटा भाषामा बनिरहेको छ, कश्मीरीबाट लिएर बङ्गालीबाट लिएर भोजपुरीसम्म। त्यो सबै हुँदाहुँदै उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको सेट चाहिँ नि यो उत्कृष्ट 10मा चाहिँ नि पर्छ भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि हामीलाई झनै एउटा भनौँ न आत्मविश्वास पनि बढ्यो। र अर्को सबैभन्दा राम्रो पक्ष के हो भने हुन त गोविन्दजीलाई चाहिँ नि फर्स्ट एपिसोडले त्यति इम्प्रेस पार्न सकेन, तर युजली त्यो युकेको टिमले के भनेको थियो भने युजली पहिलो जुन एपिसोड रेकर्डिङ हुन्छ, युजली प्रायः जसो देशमा चाहिँ नि पहिलो एपिसोड कहिले पनि स्वीकार्य हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। किनकि पहिलो एपिसोड चाहिँ नि रेकर्डिङ गर्दाखेरि सबै मान्छेहरू त्यहाँनिर त्यसको उसमा त्यति फिट भइसकेका हुँदैन, ट्र्याकमा आइसकेका हुँदैन, आदि भएर आउँदैन, टेक्निसियन्सबाट लिएर प्रस्तोताबाट लिएर सहभागी जनाउने व्यक्तिहरूबाट लिएर। त्यस कारण पहिलो एपिसोड चाहिँ नि प्रायः जसो हामीले या त नो नै भन्छौँ या त्यो पहिलो एपिसोडलाई चाहिँ नि पछिकोमा अलिकति पाँचौँ या छठौँ या आठौँमा जब मान्छेले अलि हेर्ने आदि भइसकेपछि त्यतातिर राख्छौँ भन्ने कुरा गर्नुभएको थियो। तर लकिली चाहिँ नि हाम्रो फर्स्ट एपिसोड नै उहाँले भन्नुभयो कि यो अब अन एयर गर्न लायक छ भनेर। र त्यो फर्स्ट एपिसोड पनि हामीले हुन त अब पहिलो गर्दाखेरि हामी सबैजना अलिकति हरियो त थियौँ, तर त्यो हुँदाहुँदै पनि एकदम स्मुथली एउटा भनौँ न फर्स्ट टेकमै एउटा छोटो समयमै फर्स्ट एपिसोड हामीले गऱ्यौँ र युकेको टिमले चाहिँ त्यसलाई सुपरभाइज पनि गरिरहेको थियो, किनकि फर्स्ट एपिसोड उहाँहरूकै सुपरभिजनमा भएको थियो र उहाँहरूले चाहिँ भन्नुभयो ल यो प्रसारण गर्न लायक छ भनेर फर्स्ट एपिसोडमा चाहिँ ग्रिन सिग्नल दिनुभयो। त्यस कारण को बन्छ करोडपतिको चाहिँ त्यो पृष्ठभूमि छ, यसलाई असाध्यै सफलतापूर्वक चाहिँ नि यसको थालनी भएको छ र जसकोबाट फ्रेन्चाइज लिएको उहाँहरू पनि यसबाट चाहिँ असाध्यै उहाँहरूलाई चित्त बुझेको पनि छ। र क्रमबद्ध रूपमा गर्दै जाँदाखेरि चाहिँ जसरी यसले लोकप्रियता हासिल गर्यो त्यसबाट पनि हामी असाध्यै नै हर्षित भयौँ। र विशेष गरिकन मेरो लागि त एज अ कलाकार, किनकि यतिका वर्ष एउटा कलाकारिता क्षेत्रमा आफू योगदान दिलाइसकेपछि जो सहभागीहरू आउनुहुन्थ्यो, जो कन्टेस्टेन्ट्सहरू आउनुहुन्थ्यो, उहाँ पनि कता न कता मेरो कलाकारिताबाट परिचित हुनुहुन्थ्यो होला या मेरो व्यक्तित्वबाट परिचित हुनुहुन्थ्यो होला र उहाँहरू चाहिँ हट सिटमा आएर त्यसरी प्रत्यक्ष उहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि, उहाँहरूसँग केही भावनाहरूको साटासाट गर्न पाउँदाखेरि, किनकि को बन्छ करोडपतिमा खालि पैसा जित्ने त आफ्नो ठाउँमा थिँदै थियो, तर त्यो बाहेक पनि हामीले चाहिँ नि विभिन्न किसिमको एउटा सहभागिता जनाउनु हुने व्यक्तिहरूबाट चाहिँ नि केही आत्मीयता होस्, केही एउटा भावनाको आदान प्रदान होस्, विभिन्न पृष्ठभूमि, विभिन्न क्षेत्र, विभिन्न स्तरबाट आउने जो कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको पनि मनसाय, उहाँहरूको जीवनप्रतिको राय, उहाँहरूको भावना त्यो पनि कता न कता त्यो नि प्रकट होस्, त्यसको झलकहरू पनि आओस् भन्ने मनसाय पनि थियो। र त्यो एज अ कलाकार मेरो लागि त्यो असाध्यै रोचक पक्ष पनि रह्यो, किनकि यतिका वर्ष आफ्नो दर्शकहरूलाई जुन आफ्नो कलाकारिता मार्फत मैले पस्केको थिएँ र प्रायः जसो चाहिँ दर्शकहरूसँग चाहिँ नि एकहोरो भेटघाट मात्रै हुन्थ्यो, उहाँहरूले मलाई पर्दामा त देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, तर प्रत्यक्ष भेटघाट, आम्ने सामने कुराकानी हुने, त्यो पनि भावनाका, उहाँहरूका जीवनशैलीका, उहाँहरूको मनोविज्ञानका कुराहरू हुने चाहिँ त्यो सम्भावना नै थिएन। तर को बन्छ करोडपतिले चाहिँ त्यो मञ्च मेरो लागि दिलाइदियो र त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो, किनकि को बन्छ करोडपति जसरी यसले स्लोगनले भन्छ, यो आम नेपालीको साझा आँगन पनि बनेको छ। यसमा सबै किसिमको, सबै पृष्ठभूमिको व्यक्तिहरू आएर यसमा सहभागिता जनाउनु भएको छ, विभिन्न उमेरको व्यक्ति आएर यसमा सहभागिता जनाउनु भएको छ। 17-18 वर्षको व्यक्तिबाट लिएर करिब करिब झन्डै झन्डै 70 वर्षसम्मको हुने व्यक्ति आउनुभएको छ। हाउसवाइफबाट लिएर प्रोफेसनल्सहरूबाट लिएर स्टुडेन्ट्सहरूबाट लिएर विभिन्न अन्य पृष्ठभूमि बोकेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर यसमा सहभागिता जनाउनु भएको छ। त्यस मानेमा को बन्छ करोडपति असाध्यै एउटा समावेशी कार्यक्रम पनि बनेको छ, जसले सिङ्गो नेपाललाई प्रतिनिधित्व गरेको छ र त्यो हेर्ने व्यक्तिले पनि त्यो प्रतिबिम्बित भएको चाहिँ महसुस गर्नुहुन्छ। र को बन्छ करोडपति सकिसकेपछि म विदेशतिर जाँदाखेरि पनि प्रायः पहिला पहिला अब फिल्मको कुरा गर्नुहुन्थ्यो, राजेश फिल्म यो छ, कहिले आउँछ, के हुन्छ भनेर। र अहिले म विदेशमा जाँदाखेरि चाहिँ नि 80-90% चाहिँ नि त्यहाँ बस्ने हुने नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ मलाई को बन्छ करोडपतिकै प्रश्नहरू गर्नुहुन्छ, दाइ अब यो अब अर्को सिजन कहिले आउँछ, या यो किन, कतिलाई त अब एकदमै भनौँ न डिटेलमा फलो नगर्नेहरूले खै आएन नि आजकल त के भयो पनि भन्नुहुन्छ।
र कतिले चाहिँ नि ओहो मेरो छोराछोरीहरू यो विदेशमा बसेको, विदेशमा जन्मेको हुर्केको यो स्कुले छोराछोरीहरूले चाहिँ नि यो को बन्छ करोडपति कार्यक्रम हेरेर चाहिँ नि नेपालको बारेमा, नेपाली भाषाको बारेमा, नेपाली प्रश्नहरूको बारेमा चाहिँ नि धेरै उहाँहरूले इन्ट्रेस्ट दिएर हेर्न थालेका छन् मेरा बालबालिकाहरूले भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो, जो चाहिँ विदेशमै हुर्केका नेपाली सानसाना भाइ बहिनीहरूको बारेमा। त्यसले चाहिँ त्यस्तो किसिमको एउटा लोकप्रियता चाहिँ को बन्छ करोडपतिले हासिल चाहिँ गरेको छ देशभित्र पनि र देश बाहिर पनि। त्यो चाहिँ नि हाम्रो एकदमै सुरुवातमा हामीले यसको यस्तै किसिमले चाहिँ नि हाम्रो यो स्वीकार्यता हुन्छ भन्ने कुरा चाहिँ नि हामीले त्यस्तो हिसाबले ठम्मै चाहिँ सकेको थिएनौँ। तर यो सबै कुराहरू, यो प्रतिक्रियाहरू पाइरहँदाखेरि चाहिँ नि अत्यन्त नै खुसी पनि लाग्यो। र आज आएर अब को बन्छ करोडपतिको पहिलो सिजन चाहिँ नि अब हिस्ट्रीमा चाहिँ नि दर्ता भइसकेको छ, पास्ट भइसकेको छ। र मलाई पूर्ण विश्वास छ अब उहाँहरूले को बन्छ करोडपति दोस्रो सिजन गर्नुभयो भने यो अझ बेटर, अझ मोर रिफाइन्ड, अझ परिष्कृत र परिमार्जित रूपमा आउनेछ। र मलाई लाग्छ कि जसले चाहिँ यससँग हातेमालो गर्नुभएको छ, विशेष गरिकन चाहिँ स्पोन्सर्सहरू, उहाँहरू अझ उत्साहित हुनुहुन्छ होला दोस्रो संस्करणको लागि। र जो जसले चाहिँ नि एसआरपिएन टिमसँग, को बन्छ करोडपतिसँग चाहिँ नि हातेमालो गर्नुभयो, यसलाई सहयोग गर्नुभयो स्पोन्सर्सको रूपमा, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र टिमको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि स्पोन्सर्सहरू बिना, यहाँहरूको सपोर्ट बिना यस्तो किसिमको इन्टरनेसनल फ्रेन्चाइजको कार्यक्रम सायद सम्भव थिएन होला। गोविन्द गुरुङजी यहाँ हुनुहुन्छ। We're happy to see that you are a satisfied client. We did not disappoint you. So धेरै धेरै धन्यवाद छ तपाईँलाई, कोको कोलालाई धन्यवाद छ, अन्यहरू जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ, बाल्ट्रा हुनुहुन्छ, इन्च्यान्टर हुनुहुन्छ, इन्डिका हुनुहुन्छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। र सबभन्दा खुसीको कुरा त के हो भने फर्स्ट सिजनमा हामीले अब को बन्छ करोडपति त नाम छ, तर करोडपति पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा चाहिँ नि हामी असाध्यै ढुकचुक ढुकचुक थियौँ र हरेकचोटि हामी कुरा पनि गरिरहन्थ्यौँ टिमसँग कि अब यो को बन्छ करोडपति त टाइटल छ, तर फर्स्ट सिजन समाप्त हुने जेलसम्म हामीले करोडपति पाउँछौँ कि पाउँदैनौँ भन्नेमा चाहिँ नि हामीमा असाध्यै खुल्दुली थियो। र त्यो खुल्दुली चाहिँ नि राजिव जैनजी जसले चाहिँ नि सहभागिता जनाउनु भयो र असाध्यै सक्सेसफुली खेल्नुभयो। उहाँ चाहिँ नि ट्रुली नै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले प्रश्नको एकदम राम्रोसँग उत्तर पनि दिनुभएको थियो र सबै प्रश्नको उत्तर चाहिँ उहाँलाई आउनै पर्छ भन्ने हुँदैन, तर नआएको ठाउँमा चाहिँ उहाँ आफ्नै शब्दमा भन्दाखेरि चाहिँ असाध्यै क्यालकुलेटेड रिस्क लिएर एउटा इन्टेलिजेन्ट गेसहरू अप्नाएर उहाँ दुविधामा परेका प्रश्नहरूमा पनि उहाँले सफलतापूर्वक चाहिँ उत्तर दिनुभयो र करोडपति विजेता हुनुभयो। उहाँलाई बधाई पनि छ र को बन्छ करोडपतिले पनि करोडपति पायो, त्यसमा हामी पनि खुसी छौँ। र पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँहरूको पनि जुन सपोर्ट थियो यो फ्रेन्चाइजप्रति, यो कार्यक्रमप्रति, त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
Now I would also like to call the founders of SRPN to hand him over also the actual check, because I am sure that he cannot withdraw the big amount of that big check. So I would like to call the founders of SRPN to hand him over the actual check.
एउटा फोटो यसरी पनि।
फोटोको लागि। अब यो चाहिँ अब ब्याङ्कले यस्तो चेक मान्दैन है, यो ब्याङ्कमा राख्नलाई चाहिँ यो रियल चेक है, यो चाहिँ देखाउन नमिल्ला, तर यो पैसा आजै गएर खामभित्र छ सर, तपाईँलाई त्यहाँ जस्तै हो है यो। सो यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ, यो चाहिँ अब अफिसियल्ली है।
करोडपति है।
छोराले हक जमाइसक्यो।
So ladies and gentlemen, he is the first winner of Ko Banchha Karodpati.
घर परिवार
म त इच्छा पनि हुन्छ।
एकचोटि
आफै बनाउला अनि बोकौला।
कतिको सुहाउँछ हेरौँ न एकचोटि यहाँलाई बच्चा बोकेको।
बच्चाले पनि बच्चा बोक्छ।
Thank you so much, everyone.
यहाँ उपस्थित सबै मिडिया पर्सनालिटीहरू, नेपालका महानायक राजेश हमाल सर, एसआरबिएन मिडियाका एक्जिक्युटिभ मेम्बर्स र सिइओ, मेरो फ्यामिली मेम्बर्स र साथीहरू, सबभन्दा पहिला त म एसआरबिएन मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने म जस्ता एसपायरिङ जुन पिपल छन् नेपालमा धेरै छन् भन्ने एउटा जुन प्लेटफर्म छ उहाँहरूले त्यो प्रोभाइड गरिदिनु भएको छ। त्यो प्लेटफर्म नेपालको लागि चाहिँ नौलो प्लेटफर्म हुँदाहुँदै पनि पहिलो एटेम्प्टमा नै यति राम्रो प्रोग्राम गरेर नेपाललाई चाहिँ विश्व स्तरमा चिनाउन उहाँहरूले चाहिँ ठुलो योगदान दिनुभएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ entire team of SRBN media र केबिसीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व वक्ताहरूले सबैले यो प्रोग्रामको बारेमा जुन संशयहरू छ मनमा त्यसको बारेमा चाहिँ व्यक्त गरिसक्नु भएको छ र त्यो संशय हुँदाहुँदै पनि यो प्रोग्राम सुरुदेखि आजसम्म जुन स्टेजमा आइपुगेको छ, आज हामी सिजन 1 को अन्तिम क्षणमा छौँ। यो प्राइज ह्यान्डओभरदेखि लिएर स्पोन्सरहरूलाई जुन फेलिसिटेसन प्रोग्रामहरू उहाँहरूले गर्नुभएको छ त्यो आफैमा एउटा उहाँहरूको सफलताको एउटा सूचक हो। यो मैले भनिराख्नु पर्दा भन्दा पनि यो तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको चिज हो। यो कार्यक्रमलाई सफल बनाउन उहाँहरूले जुन योगदान दिनुभएको छ र उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनत चाहिँ आज नेपालमा मात्र होइन विश्वमा नै यो देखिएको छ। यो प्रोग्रामले गर्दाखेरि केबिसी जस्ता प्रोग्रामहरू हाम्रो नेपाल जस्तो देशमा पनि एउटा उदाहरणको लागि मात्र नभएर एउटा नेपालमा चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ गर्न मात्र होइन सफलतापूर्वक गर्न सकिन्छ भन्ने एउटा ठुलो उदाहरण पेश गर्नुभएको छ जस्तो लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने केबिसी जस्तो प्रोग्राम चाहिँ हाम्रो छिमेकी मुलुकमा पनि भइरहेको हुँदाहुँदै पनि कम्पेरिजन हुनु स्वाभाविक हो। त्यो कम्पेरिजनको अगर हामीले यो कम्पेरिटिभली हेर्ने हो भने आज हाम्रो नेपालको जुन यो केबिसी भन्ने प्रोग्राम छ त्यो प्रोग्राम हाम्रो छिमेकी राष्ट्रको प्रोग्रामभन्दा कुनै पनि हालतमा कतै पनि 10को प्यारामिटर्समा हामीले कम्पेयर गर्ने हो भने 10मा 9देखि 9.5को नम्बर पाउँछ जस्तो मलाई लाग्छ। त्यसको श्रेय एसआरबिएन मिडिया मात्रै होइन, हाम्रो महानायक राजेश हमालज्यूलाई पनि जान्छ। उहाँले जुन रूपमा कार्यक्रमहरू प्रस्तुत गरिदिनु भएको छ र म चाहिँ धेरै नबोल्ने मान्छे, म एकदम इन्ट्रोभर्ट मान्छे हो, म धेरै एक्सप्रेसिभ पनि छुइनँ, तर त्यो हुँदाहुँदै पनि त्यो स्टेजमा हट सिटमा गएर हट सिट कस्तो हुँदो रहेछ भन्ने एउटा जुन फियर फ्याक्टर हुन्छ त्यो फियर फ्याक्टर चाहिँ मैले त्यहीँ गएर थाहा पाएको हो। बाहिर टेलिभिजन अगाडि बसेर यो प्रश्न त सजिलै गर्न सकिन्छ भन्ने जस्तो लाग्थ्यो, तर त्यहाँ पुगेपछि चाहिँ यो हट सिटको चाहिँ हट सिट किन नाम राखिएको छ भन्ने चाहिँ जुन प्रत्यक्ष एउटा अनुभव छ त्यो त्यहाँ गइसकेपछि मात्रै अनुभव भयो। र त्यो अनुभवमा मैले अर्को एउटा कुरा के थप्न चाहन्छु भने कन्टेस्टेन्टहरूलाई जसरी राजेश सरले चाहिँ एकदम नैसर्गिक प्रतिभा उजागर होस् भनेर कम्फर्ट जोनमा ल्याएर अनि त्यो प्रोग्रामहरू जुन सञ्चालन गर्नुभयो त्यसले गर्दाखेरि त्यहाँ उपस्थित भएका दर्शकहरूले मात्रै होइन, त्यहाँ भएका फास्टेस्ट फिङ्गर फर्स्टदेखि लिएर हट सिटसम्म पुग्ने सबै कन्टेस्टेन्ट्सहरूले चाहिँ एउटा अनुभव के गरेका छन् भने राजेश दाई जस्तो महानायक मान्छेको अगाडि मान्छे नर्भस हुँदाहुँदै पनि उहाँले जुन हिसाबले त्यो कन्टेस्टेन्टलाई एउटा प्रतिभा उजागर गर्नको लागि एउटा जुन कम्फर्ट जोनमा ल्याएर खेलाउनुहुन्थ्यो त्यो तपाईँहरूले सायद एपिसोडहरूमा पनि हेर्नुभयो होला।
पानी खुवाएर हुन्छ कि, फ्यामिलीसँग टक गरेर हुन्छ कि, कन्टेस्टेन्टको एउटा आफ्नो जुन जीवनी छ त्यसको बारेमा प्रश्नहरू गरेर हुन्छ कि, धेरै तरिकाहरूले उहाँले चाहिँ त्यो कन्टेस्टेन्टहरूलाई चाहिँ कम्फोर्ट जोनभित्र ल्याएर चाहिँ त्यो गेम खेलाउनमा चाहिँ ठुलो भूमिका खेल्नु भएको थियो। त्यो भूमिका चाहिँ मलाई लाग्छ अरूको मलाई थाहा छैन, तर मेरो लागि चाहिँ त्यो भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका थियो। अब यो क्यालकुलेटेड रिस्कहरूको जस्तो सरले जुन कुरा गर्नुभयो, त्यो क्यालकुलेटेड रिस्कहरूको अनुभवमा भन्दाखेरि मैले के देखेको छु भने एउटा मान्छेलाई नाम र पैसा दुइटै चाहिन्छ र पैसाको भ्यालु जब बढ्दै जान्छ त्यो रिस्कको जुन एउटा क्यालकुलेसन छ त्यो रिस्क पनि ठुलो हुँदै जान्छ। उहाँले मलाई 1 करोडको प्रश्न मैले फेस गर्दाखेरि भन्नुभएको शब्दहरू मलाई आज पनि यो एकदम कानमा गुन्जिरहेको जस्तो लाग्छ। राजीवजी, तपाईँले 46 करोड 80 लाख रुपियाँको रिस्क लिँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो राजेश सरले। र त्यतिखेर मैले के भनेको थिएँ भने म यहाँ इतिहास बनाउन आएको हो, म चाहिँ यो प्रश्नको चाहिँ म एटेम्प्ट चाहिँ गर्छै गर्छु, 3,20,000 लिएर जान्छु या 1 करोड लिएर जान्छु, बाँकी चाहिँ अब यो मेरो नियति, मेरो आफ्नो एउटा कन्फिडेन्सको कुरा हो। र कन्फिडेन्सको कुरा गर्दाखेरि म चाहिँ मेरा गुरुहरूको कुरा चाहिँ सम्झिन्थेँ। मेरो गुरुहरूले के भन्नुहुन्थ्यो भने confidence does not come from whatever you know. You may know all the answers, but if you are not able to face all the questions, then your confidence is worthless. Confidence भनेको सबै क्वेसनहरूलाई चाहिँ एटेम्प्ट गर्न सक्नु भनेकै चाहिँ कन्फिडेन्स हो भन्ने चाहिँ त्यो कुराहरू मैले सम्झेर अनि त्यो 1 करोडको क्वेसन चाहिँ मैले एटेम्प्ट गरेको जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ मेरो गुरुहरूदेखि लिएर मेरो अभिभावकहरू, मेरा गार्जनहरू, मेरो साथीभाइहरू, मेरा शुभचिन्तकहरूको पनि मसँग जुन शुभकामना थियो त्यो शुभकामनाले गर्दाखेरि म आजसम्म यहाँ यो मञ्चमा आज तपाईँहरूको अगाडि उभिरहेको जस्तो लाग्छ। त्यो मञ्चमा उभिनु अगाडि मेरो सबभन्दा ठुलो इम्पोर्टेन्ट मेरो मोटिभेटिङ फ्याक्टर भनेको तपाईँहरू नै हुन्। मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो फ्रेन्ड सर्कल र मेरा नजिकका साथीभाइहरू जसले मलाई होस्याएर यहाँसम्म पुर्याउनु भयो। म अन्तमा धेरै लामो चाहिँ वक्तव्य नभनिकन लास्टमा के भन्न चाहन्छु भने केबिसीले चाहिँ एउटा उदाहरण नयाँ के प्रस्तुत गरेको छ भने तपाईँ नेपालमा बसेर पनि केही गर्न चाहनुहुन्छ भने नलेजको प्लेटफर्म लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यो उदाहरणको लागि चाहिँ उहाँहरूले मलाई जुन यो 1 करोडसम्म क्वेसन एटेम्प्ट गर्ने जुन वातावरण मिलाइदिनु भयो, त्यो वातावरण चाहिँ अब सेकेन्ड सिजनमा पनि अरू पनि कन्टेस्टेन्टहरूले योभन्दा बेटर तरिकाले अरू पाउन् भन्ने मेरो शुभकामना छ र एसआरबिएन मिडियालाई धेरै धेरै धन्यवाद छ।
भने उसले तर के कुरा चाहिँ भन्न बिर्सियो भने म अगाडिको एउटा फेस मात्रै हो।
को बन्छ करोडपतिका यतिका पक्षहरू छन्, यतिका कोणहरू छन् प्रश्न गर्नको लागि, तपाईँ खालि पैसाको पछाडि किन लागिरहनु भएको छ? यो त एउटा
यो पैसाको गेम हो नि त यो।
ऐतिहासिक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र सम्पन्न गरेकोमा यससँग जति पनि आबद्ध टिम थियो, टिम भयो, यससँग चाहिँ नि भएका स्पोन्सर्सहरू सबैजना असाध्यै सेटिस्फाइड र ह्याप्पी छौँ। र यो पहिलो सिजन को बन्छ करोडपति जुन चाहिँ नेपालको लागि असाध्यै नौलो हो, त्यो चाहिँ असाध्यै राम्रोसँग सफलतापूर्वक चाहिँ अवतरण भएको छ। मुख्य पाटो त्यही नै हो। पैसाको दरले उहाँले भनिहाल्नुभयो, यो पहिलो एपिसोड भएको हुनाले, पहिलो सिजन भएको हुनाले उहाँहरूले चाहिँ एकदमै ठुलो महत्त्वाकांक्षा राख्नुभएको थियो। कुनै पनि बिजनेसमा तपाईँको अलिकति पेसेन्स चाहिँ नि चाहिन्छ। बिजनेसमा तपाईँको चाहिँ पहिलेमा तपाईँले म प्रफिट लिन्छु, मलाई क्रेडिबिलिटी पनि चाहिँदैन, मलाई इमेज बनाउनु पनि पर्दैन, मलाई आफ्नो प्रस्तुतिमा ध्यान पनि दिनु पर्दैन भनेर कुनै पनि बिजनेस चाहिँ नि थाल्ने हुँदैन। बिजनेसमा जहिले पनि पेसेन्स चाहिन्छ र पहिलो संस्करण गर्दाखेरि टिमको जहिले पनि त्यही नै रहन्छ कि यसलाई कसरी राम्रोसँग चाहिँ यसको इमेज बनाउने, आफ्नो क्रेडिबिलिटी बढाउने, ताकि लङ टर्ममा गएर चाहिँ नि यसले चाहिँ नि सफलता हासिल गरोस् भन्ने। त्यस कारण को बन्छ करोडपति चाहिँ नि एकदमै लामो रेसको घोडा हो यो। बल्ल त पहिलो चाहिँ नि फेज यो यसको सम्पन्न भएको छ। अघि छिमेकी राष्ट्रको कुरा आयो, 20औं वर्षसम्म गएको छ, हाम्रो त बल्ल पहिलो सिजन गएको छ, 4 महिना 4.5 महिना हामीले कम्प्लिट गरेका छौँ। त्यहाँदेखि पैसाको पाटो चाहिँ अब त्यो नै हो। अब म त मजदुर मान्छे हो, मजदुरले त अब परिश्रम त गरेपछि पारिश्रमिकले दिन्छ, तर त्यही पनि अब हाम्रो टिममा चाहिँ नि त्यस्तो कुनै पनि खासै केही डिमान्डिङ भन्ने त थिएन।
छैन, के पनि।
तपाईँलाई एउटा प्रश्न मेरो, तपाईँले आज स्पोन्सरहरूलाई जुन टोकनहरूलाई सम्झिनु भयो, यहाँ ल्याएर गर्नुभयो होइन, तपाईँको निर्देशक, कार्यक्रमको निर्देशक क्याप्टेन उहाँ हुनुहुन्न, प्लस अरू प्राविधिकहरूलाई पनि तपाईँले सम्झिनु भएन, के कारण होला, किन त्यस्तो?
यस्तो छ है दुईवटा कुरा। पहिलो कुरा त हाम्रो जस्तो तपाईँले क्याप्टेन भने जस्तै उहाँ आफ्नो नयाँ सोको लागि आजै अडिसनको लागि बाहिर जानुभएको छ है।
सर अन गर न।
सो त्यो कारणले उहाँ आउन नसक्नु भएको हो। रह्यो कुरा टेक्निसियनहरूको कुराहरू, हामी पहिला नै बसेर एकचोटि सम्मानका कुराहरू त्यो सायद सानो आफ्नो फ्यामिली जस्तो सर्कलमा बसेर त्यो चाहिँ हामीले गरिसकेका छौँ है।
नेक्स्ट सिजनको तयारी लगभग कहिलेसम्म होला त्यो क्लियरली अलिकति भनिदिनु होला होइन?
नेक्स्ट सिजन हामीले अघि नै भने जस्तै we want to make it bigger and better. So हामीलाई मिनिमम पनि 6 देखि 7 महिना लाग्छ नेक्स्ट सिजन ल्याउनको लागि। सो अहिलेलाई हामी एक्ज्याक्टली यो डेट भनेर त भन्दैनौँ, तर तयारी सुरु भइसकेको छ सेकेन्ड सिजनको लागि। 6-7 मन्थ अथवा 8 मन्थ जतिमा चाहिँ हामी मार्केटमा फेरि केबिसी सिजन 2 लिएर आउँछौँ।
जसो उहाँ राजिव सरले जितिराख्दाखेरि चाहिँ त्यसको अघिल्लो विक चाहिँ रवि लामिछानेजी पनि आउनु भएको थियो र त्यति बेला चाहिँ तपाईँहरूको पेजहरूबाट हल्ला खल्ला भएको थियो, एउटा को बन्छ करोडपति जित्ने पहिलो करोडपति आउँदैछन् भनेर एउटा एक्सपेक्टेसन पब्लिकलाई रविजीतर्फ पनि थियो राजेश सर होइन? रविजी र उहाँलाई अलिकति त्यही हटसिटमा दाज्दाखेरि कसरी दाज्नु भएको छ यहाँले? राजीवजीले जित्नुभयो पछि पब्लिकलाई लागिरहेको थियो कि रवि लामिछानेले आज जितेर लानुहुन्छ भन्ने अपेक्षा रहेछ अगाडिपट्टि होइन? यस विषयलाई कसरी हेर्नु भएको छ सर?
अनि को बन्छ करोडपतिमा जो पनि कन्टेस्टेन्ट्स आउनुहुन्छ, हामीले चाहिँ नि एटलिस्ट हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम प्रतिस्पर्धीको रूपमा जजमेन्ट गर्ने, जज गर्ने कार्य चाहिँ नि गर्दैनौँ। हाम्रो लागि सबैजना समान हुनुहुन्छ, सबैजना कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। अझ राजिव जैनजी त उहाँ त आफ्नो हट सिट के अरे फास्टेस्ट फिङ्गर फर्स्ट यताउति खेलेर आउनुभएको। को बन्छ करोडपतिमा चाहिँ नि सेलिब्रिटी सेक्सन्सबाट चाहिँ नि हामीले चाहिँ नि सेलिब्रेटेड व्यक्तित्वहरू जो समाजका हुनुहुन्छ उहाँहरूलाई पनि निम्तो गर्छौँ। त्यस कारण कोही चाहिँ नि सेलिब्रेटेड भएको कारणले कन्टेस्टेन्ट्स हुनुहुन्छ, कोही चाहिँ नि सबै प्रक्रियाहरू चाहिँ पुऱ्याएर फास्टेस्ट फिङ्गर फर्स्ट खेलेर एसएमएस गरेर आउनुहुन्छ। तर प्रतिस्पर्धीहरूमा एकदमै जज गर्ने, कुन को कतिको स्तरको छ भनेर हेर्ने, त्यसले चाहिँ के पनि जितेन त्यस कारण यो उल्लु, उसले अलिकति बढी जित्यो त्यस कारण यो असाध्यै राम्रो भन्ने कुरा पनि हुँदैन। गेम हो, गेममा कसैलाई लकले साथ दिन्छ, कसैलाई चाहिँ नि त्यति लकले साथ दिएको हुँदैन होइन। हट सिटमा बस्दाखेरि कसै कसैको मनोविज्ञान एकदम काम र क्वाइट पनि हुनसक्छ, कोही कोही अलिकति हतालिने पनि हुनसक्छ। त्यो सबै कुराले चाहिँ भूमिका खेलेको हुन्छ। त्यस कारण प्रतिस्पर्धीहरूमा चाहिँ त्यस्तो हामीले खासै जजमेन्ट चाहिँ नि गर्दैनौँ।
दाइ, मेरो एउटा प्रश्न छ। राजीवजीको एपिसोडमा त्यो जब युट्युबमा आइसकेपछि त्यसमा माग हो माग हो भनेर भोइस आयो भनेर त्यो धेरै नै हल्ला खल्ला भएको थियो। अलिकति यो टिमबाट नि क्लियरिफाई गरिदिन, त्यो कुरा खास के थियो अलिकति।
तपाईँ आफै प्राविधिक व्यक्ति हुनुहुन्छ, यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन र प्राविधिक पक्ष हुनुहुन्छ। यो कुनै लाइभ प्रोग्राम होइन, यो रेकर्डेड प्रोग्राम। हामी रेकर्ड गरेर दसौँजना व्यक्तिहरू बसेर दसौँ घन्टा लगाएर त्यसलाई एडिटिङ गर्छौँ। हामीले दसौँ घन्टा लगाएर एडिटिङ गर्नेमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पास गर्ने र तपाईँहरूले एकचोटि हेरेको भरमा चाहिँ नि 22 मिनटमा 22 मिनट यति सेकेन्डबाट लिएर यसमा चाहिँ नि हेर्नुहोस् यहाँ गल्ती छ भनेर ठाउँमा पनि त्यस्तो हुनसक्छ। यो त एडिटेड प्रोग्राम हो, त्यो पनि दसौँ घन्टा लगाएर, त्यो पनि दसौँ व्यक्तिहरू बसेर। एक त त्यो हो प्राविधिक पक्ष। अर्को को बन्छ करोडपतिमा त्यसरी आन्सर्स दिएर त्यसरी उ गरेर गर्ने चाहिँ त्यो त सम्भवै हुँदैन, किनकि त्यसको धेरै लामो प्रक्रिया हुन्छ। त्यसमा मेरो मात्रै हात पनि हुँदैन, उहाँको मात्रै हात पनि हुँदैन, त्यसमा धेरै कुराहरू हुन्छ। त्यस कारण को बन्छ करोडपति असाध्यै फेयर हो, असाध्यै जे हो त्यही नै देखिन्छ। र राजिव जैनजी अघि मैले पनि भने उहाँ असाध्यै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले खालि एकदमै अँध्यारोमा तिर हानेको भरमा, खालि लकको भरमा या सजिलो प्रश्न आएको कारणले गर्दाखेरि मात्रै उहाँ विजय हुनुभएको होइन। उहाँ साँच्चै नै जति पनि प्रश्नहरू आएको थियो त्यसलाई असाध्यै ट्याक्टफुली, कति त उहाँको आफ्नै नलेजमा उहाँ निर्भर पर्नुभयो, नलेजमा निर्भर नपरेको ठाउँमा चाहिँ उहाँले चाहिँ विभिन्न किसिमको क्यालकुलेसन्स गरेर चाहिँ त्यसको उत्तर दिनुहुन्थ्यो। विशेष गरिकन पछिल्लो प्रश्न, लास्ट प्रश्न त असाध्यै जटिल थियो, किनकि लास्ट प्रश्न उहाँ पनि असाध्यै एकदमै कन्फिडेन्टका साथ ढुक्कका साथ चाहिँ आन्सर दिने स्थितिमा हुनुहुन्न थियो। तर त्यो हुँदाहुँदै पनि उहाँले विभिन्न प्रक्रियाहरू अपनाउनु भयो, आफ्नो चाहिँ नि भनौँ न एउटा क्यालकुलेटेड रिस्क लिनुभयो, इन्टेलिजेन्ट गेसहरू लिनुभयो र त्यही अनुसार चाहिँ निर्णय दिनुभयो। त्यहाँदेखि को बन्छ करोडपति असाध्यै फेयर गेम हो, डिजर्भिङ क्यान्डिडेटले मात्रै जित्छ। र आगामी जो आउनुहुन्छ सहभागिता उहाँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, तपाईँ असाध्यै डिजर्भिङ हुनुहुन्छ, तपाईँ केपेबल हुनुहुन्छ भने तपाईँ पनि करोड जित्न सक्नुहुन्छ। तर आन्सर कसैबाट फुत्केला आउला भन्ने चाहिँ अपेक्षा नराख्नु होला।
विपिन सर त्यही कुरा बताइदिनु अलिकति, किनभने त्यो त अडियो पनि सुन्न पनि सुनिएको छ, त्यसलाई कसरी मिस्टेक भयो?
मिस्टेक होइन पहिलो कुरा त होइन। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने त्यहाँ राजिव जैनजी नै बोल्नु भएको हो। मान्छेहरूले के पनि भन्यो भने यो राजेश दाईले त सबै आन्सर सिकाइदिँदो रहेछ, कहिले चाहिँ नाकमा यसो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो होइन। अब पक्कै पनि हामीलाई करोड भनेको त सानो अमाउन्ट होइन है। पहिलो कुरा हामीलाई त्यसरी जिताएर लङ टर्ममा आफ्नो क्रेडिबिलिटी त बिगार्नु पक्कै पनि छैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो प्रोग्राम गभर्न हुने युकेबाट हो। जति पनि सुटिङहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, कहीँ न कहीँ युकेको टिमले सबै कुरालाई अनलाइन सिसिटिभीको माध्यमबाट हेरि पनि रहेको हुन्छ। र वान्स अब हामीले भिडियो सुट गरिसक्छौँ, त्यो भिडियो हामी युके पठाउँछौँ, युकेबाट चाहिँ अप्रुभ भएपछि बल्ल हामीले टिभीमा पठाउने हो। सो हामीले कसैलाई जिताउँ अथवा मनै लाग्यो भने पनि हामीभन्दा माथि भन्छ नि हमारा भी बापे भने जस्तो युकेमा टिम छ, उसले सबै कुरा गभर्न गर्ने हुँदाखेरि तपाईँ ढुक्क के भयो हुन्छ भने फल प्लेको त चान्सै छैन। हामीले चाह्यो भने पनि हामी फल प्ले गर्न सक्दैनौँ, किनकि there is a team that governs all the system. So त्यो शङ्का लाग्नु स्वाभाविक हो, किनकि एक पहिला पनि हाम्रो कति इभेन्टहरू कस्तो पनि भएको छ भने यस्ता कुराहरू मार्केटमा आइराख्ने भएको हुनाले तपाईँहरूमा त्यो अलिकति शङ्का हुनु ठिकै हो। तर के कुरामा चाहिँ ढुक्क हुनुहोस् भने केबिसीमा कहिले पनि जाल झेल भन्ने कुरा कहिले पनि हुँदैन र त्यो तपाईँको शङ्का मात्रै हो, त्यसमा केही पनि छैन। त्यस्तो
राजिवजी, मेरो प्रश्न यहाँलाई छ ल, जस्तो जित्नु भएको कहिले बल्ल पाउँदै हुनुहुन्छ चेक आज होइन, यो बिचको दौरानमा क्या तपाईँको मनमा आएका केही भावनाहरू केही थियो भने नढाँटिकन भनिदिनु होला है। 1 करोड रुपियाँ अमाउन्ट छ, कहिले पाउने कहिले पाउने, कहिले आयोजकले कार्यक्रम गर्ने, कहिले दिने होइन, के भएको थियो होला अलिकति भनिदिनु ल, अनेस्टली भएर, एकदम अनेस्ट भएर।
होइन, म जुन पनि जवाब दिन्छु म अनेस्ट नै दिन्छु, म डिसअनेस्टीमा बिलिभ पनि गर्दिनँ। किनभने म के विचारधारा भएको मान्छे हो भने जे पनि कुरा हुनुपर्छ त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। म एउटा ग्रासरुट लेभलबाट यहाँसम्म आइपुगेको मान्छे हो, म एउटा हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। र मैले एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्दाखेरि के भन्छु भने सर्टेन प्रोटोकल्सहरू चाहिँ यो प्रोग्रामहरूको हुँदो रहेछ, यहाँ मात्रै होइन, यो केबिसी जुन 120 प्लस देशहरूमा चाहिँ हुँदो रहेछ। मैले चाहिँ यो अध्ययन पनि धेरै गरेको छु। अब तपाईँहरूले चाहिँ यो अहिले छिमेकी राष्ट्रको जुन यो केबिसी प्रोग्राम भइरहेछ त्यो पनि सायद हेरिराख्नु भयो होला। अहिले रिसेन्टली 3 दिन अगाडि हिमांशु धुलिया भन्ने एउटा भाइले 19 वर्षको केटोले 50 लाख जित्नुभयो। 1 करोडको क्वेसन एटेम्प गर्ने बेलामा उहाँले चाहिँ मेरो चाहिँ अब यो फ्लाइटको लागि मैले 40 लाख रुपियाँ मैले खर्च गर्नुपर्ने ट्रेनिङको लागि भनेर एउटा जुन इन्टरभ्यूमा पनि दिनुभएको छ त्यो हेर्नुभयो होला। उहाँको एन्सर 1 करोडको पनि उहाँको राइट थियो, उहाँले गेस गरेको, तर उहाँले रिस्क लिनु भएन, किनभने उहाँ त्यो धनराशिमा चाहिँ एउटा मेरो चाहिँ ठुलो कल्याण हुनसक्छ भन्ने एउटा धारणा राख्नुभएको मान्छे उहाँ। तर उहाँले त्यो रिस्क लिनुभएको भए 1 करोड पनि जित्नुहुन्थ्यो होला। अब मेरो 1 करोडको प्रश्नमा मैले पनि रिस्क चाहिँ लिएको हो, तर मैले क्यालकुलेटेड रिस्क लिएको हो भनेर मैले बारम्बार भनेको छु। मलाई चाहिँ माग हो भन्ने थाहा थियो, तर पनि मलाई के थियो भने यो 46,80,000को चाहिँ यो जुन राजेश दाईले पनि जुवा खेल्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो जुवा खेल्ने कि नखेल्ने भन्नुभएको थियो। म त्यहाँ यो प्लेटफर्ममा पैसा जित्न त आएको हो, त्यो त ढाँट्दिनँ, मैले पैसा जित्न आएको होइन भन्नु पर्दाखेरि तपाईँहरूले होइन, म आफैले पनि पत्याउँदिनँ होला, पैसा जित्न त आएकै हो, त्यसमा त शङ्कै छैन। तर पैसाको साथसाथ मैले एउटा आफूलाई प्रुभ गर्नलाई म चाहिँ कहाँसम्म पुग्न सक्छु, म मेरो जुन नलेज छ त्यसलाई टेस्ट गर्न पनि आएको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई एउटा कुरा दिमागमा ब्याक अफ the mind मेरो के थियो भने 13 महिना अगाडि चुनावको घोषणा भएको हो भन्ने एउटा जुन क्यालकुलेसन मेरो दिमागमा थियो, त्यो क्यालकुलेसनलाई चाहिँ मैले मेरो कन्फिडेन्सले चाहिँ हो यो क्यालकुलेटेड रिस्क चाहिँ लिनु सक्छ भनेर भन्दाखेरि मैले त्यो क्वेसन एटेम्प्ट गरेँ। र प्रोटोकलको कुरा गर्दाखेरि त्यो प्रोटोकलहरूमा चाहिँ यो एसआरबिएन मिडिया होइन, इन्डियामा पनि तपाईँहरूले जुन अनलाइन ट्रान्सफरहरू गरेको देखाउनुहुन्छ त्यो सब टोकन मात्रै हो। तिनीहरूको सर्टेन प्रोटोकल हुन्छ, सर्टेन प्रोसेसहरू हुँदो रहेछ। त्यो प्रोसेसहरू पुरा भइसकेपछि मात्रै पैसा पाउँछन् भन्ने मलाई चाहिँ पहिलेको अध्ययनले पनि देखाएको थियो। र मलाई त्यो कन्फिडेन्स के थियो भने इन्टरनेसनल मिडिया हो, यो सेटको प्रोग्राम हो, यो युकेको franchise who wants to be a मिलियनियरको programme हो। इन्टरनेसनल चेनले चाहिँ आफ्नो नाम कहिले पनि बिगार्दैन होला। नेपालमा भएको हो ल ठिक छ, यो शङ्का उपशङ्का हुनु स्वाभाविक हो, पैसा दिन्छ दिँदैन भन्ने क्वेसनहरू जुन मिडियामाहरू पनि आइरहेको थियो, साथीहरूले पनि धेरैचोटि मलाई इन्टरभ्यूमा सोध्नुभयो, तपाईँलाई लाग्छ तपाईँले पैसा पाउनुहुन्छ कि लाग्छ तपाईँलाई पैसा नै पाउनुहुन्न भन्ने। तर मैले सधैँ एउटै कुरा भनेको थिएँ, प्रोटोकल हो, प्रोटोकलको टाइम चाहिँ जुन हामीले एउटा फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि एउटा कन्ट्र्याक्ट साइन गर्नुपर्दो रहेछ। त्यसमा क्लियरली मेन्सन गरे हुन्छ 3 देखि 4 महिनाको पिरियड पैसा आउन चाहिँ लाग्न सक्छ, त्यसमा तपाईँहरूले क्लेम गर्न सक्नुहुन्न भन्ने। र उहाँहरूले चाहिँ एउटा भन्नुहोस् न, एउटा जेस्चरको रूपमा भन्नुहोस् न, त्यो पिरियड नसिद्धिने बित्तिकै यो चेक ह्यान्डओभर जुन गर्दै हुनुहुन्छ त्यो कन्फिडेन्स बुस्टर मेरो लागि मात्रै होइन, आउने सिजनको लागि जुन कन्टेस्टेन्ट्सहरू हुन्छन् उनीहरूको लागि पनि एउटा यो एक्जाम्पल सेट गर्नुभएको छ। उहाँले बोलेको भन्दा पहिला नै यो पैसा दिएर उहाँले चाहिँ एउटा उदाहरण बनाउनु भएको जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको जवाब दिन सकिनँ। र यो 3 महिनाको पिरियडमा चाहिँ मैले एउटा कुरा चाहिँ के अनुभव गरेँ भने, एउटा इन्ट्रोस्पेक्सन गर्दै जाँदा मलाई के अनुभव भयो भने त्यो एउटा हेस्टिली दिएको एन्सर चाहिँ रहेछ, वर्ल्ड टुर चाहिँ गर्नुपर्छ भनेर प्लेटफर्ममा त्यो हट सिटको जुन एउटा ग्राभिटी छ त्यो ग्राभिटी ठेक्न नसकेर कुनै न कुनै एन्सर त दिनुपर्छ भन्ने जस्तो जुन लाग्छ नि, त्यो इम्प्रम्प्टु एन्सर जुन आउँछ तपाईँले त्यही नै भन्नुहुन्छ। तर अहिले यो आत्मा जुन हुन्छ नि यो भित्रैबाट सोध्दै जाँदाखेरि मैले चाहिँ यो एउटा क्लेरिफिकेसन चाहिँ के गर्न चाहन्छु भने, मैले चाहिँ त्यो क्राइटेरियालाई चाहिँ अलिकति इन्लार्ज गरेर त्यसलाई चाहिँ मोडिफाई गरेको छु। त्यो मोडिफिकेसनमा चाहिँ मेरो पहिलो प्रायोरिटी चाहिँ मेरो आफ्नो देश घुम्नु छ। म चाहिँ यो स्वदेशमा चाहिँ पर्यटनको बढावा दिनुपर्छ भन्ने सोच राख्दछु। त्यो क्रममा चाहिँ मैले 3-4 ठाउँमा घुमि पनि सकेको हुनाले अझ पनि देश चाहिँ एक्सप्लोर गरिसकेको छुइनँ जस्तो चाहिँ लाग्छ। किनभने अब यो प्रोग्रामको थ्रु 3 करोड नेपालीले जुन मलाई माया दिनुभएको छ त्यो माया बोकेपछि मेरो एउटा दायित्व के हुन जान्छ भने, मैले एउटा यो लाइमलाइटमा आइसकेको मान्छेले चाहिँ एउटा उदाहरण के बनाउनुपर्छ भने देशमा पनि पर्यटनको जुन एउटा टेवा दिने जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ सहभागी हुनुपर्छ, एउटा उदाहरण बन्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला देश घुम्ने हो, त्यसपछि विदेश घुम्ने योजना चाहिँ बाँकी रह्यो भने चाहिँ जिन्दगी पुरा अहिले बाँकी नै छ। म धेरै यङ छु, अहिले धेरै बुढो भइसकेको छुइनँ र व्यापार पनि ठिकै चलेको छ। र विदेश घुम्ने जुन योजना छ त्यो सायद मैले व्यापारबाट पनि पुरा गर्न सक्छु होला।